ताली बन्द गर्नु। मेरो मसला पूजा पुग्यो दाजुभाइ है। मेरो भाइ दाजुभाइ सन्चो आराम जाति हुन्छ अब है। अब पनि दाजुभाइ घमण्ड गरेर जान चाहनुहुन्छ, यही रगतको हातले ठाउँमा ल्याएर बसालिदिन्छ है दाजुभाइ। बोलिदिनुहोस् त, यो भाइलाई गाह्रो भइरहेछ आराम भइरहेछ? बोलिदिनुहोस् त दाजुभाइहरू। गाह्रो भइरहेछ है। यो भाइलाई उठाइदिउँ कि यत्तिकै छोडिदिउँ? बोलिदिनुहोस् त। उठाइदिन्छु दाजुभाइ, म उठाइदिन्छु। म बस्ने दाजुभाइ संसारमा लान्छु, म बस्ने डेरामा जान्छु। अब यत्रो यत्रो दाइ, यत्रो चिसो भुइँमा सुती अब ढुङ्गा माटो खा भन्दाखेरि खान्छ त दाजुभाइ? खाँदैन नि होइन। जस्तै दाजुभाइ तपाईँको खेतीबारी पेसा भनेको, मेरो पेसा भनेको यही हो है। आउँछु दाजुभाइ, दो बाटोमा छरेको मान्छे जम्मा गर्छु, आफूले दाजुभाइ जानेको कला देखाउँछु, रगत बगाउँछु, पसिना बगाउँछु। अब यही भिडबाट केही चिज म मागेर लिन्छु। ओहो जादुलाई माग्छ अरे भनेर यति राम्रो सकल अनुहार अर्काको टाँगामुनि लुकाएर भाग्नु पर्दैन है दाजुभाइ। छ भने दिनु दाजुभाइ, छैन भने दिनु पर्दैन। मेरो लागि चोरी सापटी गर्न पर्दैन है दाजुभाइ। एक चाहिँ के खाने त तपाईँको सुन चाँदी हिरा मोती भाग्य किस्मत खोसेर हो, माफ गर्नुहोस्, मैले त्यत्रो बेर कला देखाएको छैन है। मेरो कला दाजु यहाँ लिन्छु, तर खल्तीमा भइ भइ दिन्न चाहिँ नभन्नुहोस् है दाजुभाइ। एकजना व्यक्तिबाट खान्छु दाजुभाइ, खुसीको दान महाकल्याण श्री दाजुभाइ ओन्ली वान 100 रुपियाँ। यानि कि एकजना व्यक्तिबाट खान्छु, खुसी लाग्यो, दुःख लाग्छ भने दिन पर्दैन, अनुहार लुगाएर नभाग्नु है। यसरी भाग्ने त भर्खर बिहे गरेर बुढी छोडेर भाग्छ, यस्तो नामर्दलाई त ठोकिदिन्छ दाजुभाइ। ल यसरी हातमा गर्नुहोस् न यार, छैन भने नदिनुहोस्, तर खल्तीमा भए भए दिन्न चाहिँ नभन्नुहोस् है। यत्रो कला देखाउन सिकायो, जब खल्तीको 100 रुपियाँ निकाल्न।
भिडियो बन्द गरिदिउँ न एकछिन।